विदेश म चाहिँ 2012मा गएको हो। त्यसपछि म आएँ 2021मा। 2021मा आएर त्यसपछि चाहिँ एक वर्ष चाहिँ म चाहिँ घरकै अब पारिवारिक कामले चाहिँ यताउता चाहिँ व्यस्त भएँ। त्यसपछि चाहिँ एक वर्षपछि चाहिँ अनि मैले चाहिँ त्यहाँबाट यो जग्गा आफैले लिएर किनेर चाहिँ लगभग 25 कट्ठा किनेर चाहिँ यसैमा चाहिँ मैले चाहिँ कृषि व्यवसाय सुरु गरेको अहिले 3 वर्ष भयो। एक्कासी अब प्लान त थिएन, अब नेपालमा गएर केही काम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ सोच त थियो। अब के व्यवसाय गर्ने भन्दाखेरि चाहिँ अब अहिले नेपालमा त्यतिखेर अलिअलि कृषि व्यवसायमा चाहिँ अलिकति केही हुन्छ कि भन्ने पहिलेदेखि सोच्थेँ। अब हामी चाहिँ कस्तो के अरू बिजनेस गर्नलाई त्यस्तो खासै आइडिया पनि थिएन। र कृषि गर्दाखेरि कस्तो हुन्छ, अब दुःख गर्न कोरियाको दुःख अब समय अनुसारको त्यहाँ महत्त्व बुझेर यहाँ केही दुःख गर्न त सकिन्छ भन्ने, दुःख त गर्न सक्छु भन्ने थियो। र आएर चाहिँ अब यहाँ कृषिमा चाहिँ दुःख गरे पनि मार्केट पनि अब मेरो चाहिँ कोलपुर अब घर कृषि मेला नजिकै भएको हुनाले समस्या त्यति नआउला भनेर चाहिँ अब आफैले मार्केट पनि नजिकै भएको हुनाले कृषिमा गरेको छु। अहिलेसम्म जो सेटिस्फाई नै छु। अहिले सम्पर्कमा चाहिँ हामी 4-5 जना छौँ साथीहरू। अब कसैले चाहिँ गाडी व्यवसायमा हात हाल्नु भएको छ, कसैले चाहिँ कृषिमै पनि गर्नुभएको छ, कोही चाहिँ अब आएर चाहिँ अरू पत्रकारिता पनि गरेको छन्। अब सबै आफ्नो आफ्नो पेसा यही कृषि नै गरेको छन् भन्ने त छैन। एक दुईजना साथीहरू चाहिँ कृषिमा पनि गरिरहेछन् तरकारी खेतीहरू। मैले उत्पादन गर्न लगाएको 2-3 वर्षै हुन लाग्यो।
कति जति उत्पादन छ?
मैले लगाएको एक वर्षमा चाहिँ उत्पादन लिन सुरु गरेको। अहिले चाहिँ मैले उत्पादन लिएको चाहिँ लगभग 3 वर्ष हुन लाग्यो। यो वर्षसहित 3 वर्ष हुन्छ। र पोहोर साल मैले लगभग 120 पोलमा चाहिँ 7 लाखको चाहिँ कारोबार गरेको थिएँ ड्रागन। अब अहिले चाहिँ अब यो अब लास्टमा चाहिँ हिसाब हुन्छ ड्रागनको चाहिँ अब कति फाइनल निस्क्यो। अब यो चाहिँ हामीले चाहिँ पुस माघतिर चाहिँ लास्ट हाम्रो चाहिँ असोज कार्तिकमा फुल्छ भने त्यो चाहिँ हाम्रो पुसतिर मङ्सिर पुसतिर पाक्ने भएको हुनाले त्यसपछि चाहिँ अब फल हुँदैन। त्यसपछि चाहिँ अनि बल्ल चाहिँ हामीले कति उत्पादन भयो भन्ने हिसाब त्यतिखेर निकाल्छौँ।
गएको वर्ष जतिको उत्पादन छ कि छैन?
अहिले छन त लगभग लगभग त्यही हाराहारीमा छ उत्पादन चाहिँ, त्योभन्दा अझै बेसी नै छ, किनकि बिरुवाहरू पनि अलि ठुलो भयो त्यो पहिलाभन्दा। अब उत्पादन चाहिँ छ, अब मार्केटको रेट चाहिँ अलिकति डाउन छ पहिलाको भन्दा। त्यो भएको हुनाले चाहिँ सायद उस्तै एउटै लेभलमा आउन सक्छ, किनकि त्यतिखेर चाहिँ अलिकति मार्केट लेभल अलिकति प्राइस बढी थियो र अहिले चाहिँ मार्केट लेभल अलिकति डाउन भएको हुनाले उस्तै कारोबार चाहिँ उस्तै लगभग लगभग हाराहारीमा आउला जस्तो लाग्छ,
वार्षिक 7-8 लाखको कारोबार ड्रागन फ्रुटको हुन्छ।
लगभग हुन्छ मेरो। अब अझै त्यसैमा पनि मैले अझै अरू चाहिँ 100 पोल चाहिँ उता अर्को बारीतिर त रोपेको छु। त्यो चाहिँ अब अहिले रोपेको लगभग लगभग 1-1.5 महिना भयो, त्यो पनि अब अर्को वर्षमा उत्पादन दिन्छ भन्ने आश गरेको छु।
अब ड्रागन फ्रुटकैमा कुरा गरौँ, यो खेती चाहिँ खास कस्तो खेती रहेछ?
यो अब नगदे त नगदे नै भनौँ, यसलाई वार्षिक अब यो चाहिँ अलिकति मौसममा पनि भर एकदम मौसममा डिपेन्ड पर्ने भएको हुनाले अब मान्छेले युट्युबमा त हेर्दाखेरि कसैलाई पानी चाहिँदैन भन्छन्, कसैले के भन्छ। अब त्यो अब सबैको हुन त आफ्नो आफ्नो प्लानिङ आफ्नो आफ्नो आइडिया भएकोले गर्ने हो। अब नयाँ नयाँ आफैले आइडियाहरू क्रिएटिभ गरेर अब यसमा चाहिँ अहिले चाहिँ ठिकै छ हामीलाई। यस अब यो फल अब लिएको चाहिँ मैले लगभग लगभग यसमा अब त्यस्तो उ त छैन, पानीहरू अब रेखदेख त अब मलजल त सबैमा गर्नैपर्छ, स्याहार सुसार नगरिकन कुनै चिज हुँदैन। युट्युबमा हेरेर देखेर चाहिँ त्यस्तो चाहिँ छैन। पेसा चाहिँ अलिकति गाह्रै छ यो पेसा चाहिँ, यसमा चाहिँ डिसिप्लिनमा हुनैपर्छ। यो समय अनुशासन भएन भने चाहिँ खेती किसानी गर्न गाह्रो लाग्यो मलाई चाहिँ मेरो अनुभवमा। यो चाहिँ यो मिडियम साइज हो यसलाई, यो चाहिँ हामीले टिपेर ठुलो साइज चाहिँ पठाइसक्यौँ। अब यो मिडियम साइज बाँकी भएको हुनाले अब यसलाई चाहिँ फेरि लोकल मार्केटमा पठाउने हो।
माग चाहिँ यो मिडियमको हुन्छ कि ठुलो साइजको हुन्छ?
यो त सकेसम्म ठुलै, अब सबैले राम्रो खोज्ने त हो नि, ठुलो ठुलो खोज्ने हो। अब यसमा पनि हामीले ठुलो छ, अब सानो चाहिँ कोहीले चाहिँ जुस पसलहरूले चाहिँ लिएर जान्छ, सानो सानो अलिक सानो भनौँ, त्यसको भएको हुनाले अब यस्तो सानोलाई चाहिँ अब जुस पसलेहरूले लिएर जान्छ।
त्यो धेरै ठुलो पनि त मन पराउनु गरे त।
होइन ठुलो यस्तो हुन्छ, अब ठुलो कस्तो हुन्छ, अब एउटै चाहिँ अब कोही निस्किन्छ आधा किलोसम्म निस्किन्छ, अझै अफ सिजन अलि सिजन डाउन हुँदै गयो भने त्यतिखेर चाहिँ 1 किलोसम्म निस्किन्छ र सुरुको लट पनि निस्किन्छ ठुलो। तर अहिले चाहिँ यो चाहिँ अब धेरै ऊ भएको हुनाले फल्ने भएको हुनाले यतिखेर चाहिँ अलिक मिडियम साइज लगभग लगभग 400 ग्राम आधा किलोसम्म निस्किन्छ। अब मान्छेले कसैले चाहिँ अब थोरै खोज्छ, सानो सानो ठिक्कको 4-5वटा दाना, कसैले चाहिँ ठुल्ठुलो हालिदियो दुईवटा दाना मात्रै भन्ने पनि हुन्छन्। त्यो मान्छेमा अब ग्राहकमा भर पर्छ, ग्राहकमा भर पर्ने भएर त्यो चाहिँ ग्राहकले चाहिँ अब कस्तो माग गर्छ त्यो अनुसार। कसैले चाहिँ अब 4-5वटा अलिक धेरै चढ्ने पनि खोज्छ सस्तोमा, सानो
रेट त सबैको एउटै हुन्छ।
रेट अलिक फरक हुन्छ। यो चाहिँ मिडियम मिडियम, यो चाहिँ सानो चाहिँ अब फेरि अब अर्को लटमा पठाइदिउँ।
अर्डर आएपछि मात्र हजुरले यसको लागि निकाल्ने हो?
हजुर, हामीले अर्डर आएपछि मात्रै टिप्छौँ, त्यसरी नत्र भने टिप्दैनौँ। यो अब टिपेर चाहिँ राख्दैनौँ, अब अर्डर अनुसार फ्रेस माल चाहिँ हामीले चाहिँ त्यही अनुसार पठाउँछौँ।
कहाँ कहाँ पठाउँदै गर्नुभएको छ अहिलेसम्म?
यो चाहिँ हामीले अहिले चाहिँ माग अब प्राय अब जताबाट नि आउँछ, यहीँ लोकल मार्केट पनि आउँछ, त्यहाँबाट उता बाहिर धनगढीतिरबाट नि आउँछ, महेन्द्रनगरबाट नि आउँछ। अब त्यही हो प्राय विशेष भनेको चाहिँ यहीँ कोहलपुर नेपालगञ्ज हो। त्यसपछि चाहिँ अरू चाहिँ अब जता जताबाट माग आयो त्यतै त्यतै अनुसार।
दुःख त रहेछ है यो पेसामा।
दुःख त कृषि पेसा जुन पनि दुःखै छ, त्यति सजिलो मान्छेले अब युट्युबमा हेरेर देखेर चाहिँ त्यस्तो चाहिँ छैन। पेसा चाहिँ अलिकति गाह्रै छ यो पेसा चाहिँ, यसमा चाहिँ डिसिप्लिनमा हुनैपर्छ। यो समय अनुशासन भएन भने चाहिँ खेती किसानी गर्न गाह्रो लाग्यो मलाई चाहिँ मेरो अनुभवमा। अब यसलाई चाहिँ अब टाइममा औषधि दिने टाइममा दिनै पर्यो, यसको चाहिँ मलहरू हाल्ने ठाउँमा मल हाल्नै पर्यो।
त्यसमा पनि यो
अब यसमा चाहिँ पाक्ने समयमा पाक्नै टिप्नै पर्यो।
ड्रागनको
ड्रागनको त सबै यस्तो ड्रागनमा पनि हामीले त्यस्तो ऊ चाहिँ केही विषादीहरू त्यस्तो चाहिँ प्रयोग गर्दैनौँ। हामीले स्पेसल प्रयोग गर्ने भनेको सबै गोबरै हो, गोबर भैँसी मल। अब त्यो चाहिँ अब हजुरहरूले यतातिर स्टक गरेको पनि मलहरू देखिराख्नु भएको छ। त्यो चाहिँ हामीले चाहिँ त्यो अनुसार मल मात्रै अब सकेसम्म गोबर। अब हिजो भर्खर हामीले यो अहिले यत्रो मल छ, त्यही पनि हिजो फेरि हामीले उतातिरबाट मल हालेर आइरहेछौँ। अब यसमा चाहिँ विशेष चाहिँ मल चाहिँ प्रयोग गर्नु पर्यो, गोबर मलहरू।
गोबर मल है।
अब कसैले चाहिँ अब फर्टिलाइजर अब त्यो ऊ पनि बनाउँछन् झोल हो, अब त्यो चाहिँ अब आफ्नो आफ्नोमा भर पर्छ।
यो काँडाको बिचमा काम गर्न त गाह्रो त गाह्रै रहेछ।
ए काँडा त यो त भन्नै पर्ने, यो त यो मान्छेले भन्छ नि बाघको मुखबाट पैसा झिक्नु, बाघको मुखमा हुन्छ पैसा भन्ने, त्यस्तै भएको छ यहाँ। मैले लाएको एक वर्षमा चाहिँ उत्पादन लिन सुरु गरेको। अहिले चाहिँ मैले उत्पादन लिएको चाहिँ लगभग 3 वर्ष हुन लाग्यो, यो वर्षसहित 3 वर्ष हुन्छ। र पोहोर साल मैले लगभग 120 पोलमा चाहिँ 7 लाखको चाहिँ कारोबार गरेको थिएँ ड्रागन। अब अहिले चाहिँ अब यो अब लास्टमा चाहिँ हिसाब हुन्छ ड्रागनको चाहिँ अब कति फाइनल निस्क्यो। अब यो चाहिँ हामीले चाहिँ पुस माघतिर चाहिँ लास्ट हाम्रो चाहिँ असोज कार्तिकमा फुल्छ भने त्यो चाहिँ हाम्रो पुसतिर मङ्सिर पुसतिर पाक्ने भएको हुनाले त्यसपछि चाहिँ अब फल हुँदैन। त्यसपछि चाहिँ अनि बल्ल चाहिँ हामीले कति उत्पादन भयो भन्ने हिसाब त्यतिखेर निकाल्छौँ।
गएको वर्ष जतिको उत्पादन छ कि छैन?
अहिले छन त लगभग लगभग त्यही हाराहारीमा छ उत्पादन चाहिँ, त्योभन्दा अझै बेसी नै छ, किनकि बिरुवाहरू पनि अलिक ठुलो भयो त्यो पहिलाभन्दा। अब उत्पादन चाहिँ छ, अब मार्केटको रेट चाहिँ अलिकति डाउन छ पहिलाको भन्दा, त्यो भएको हुनाले चाहिँ सायद उस्तै एउटै लेभलमा आउन सक्छ, किनकि त्यतिखेर चाहिँ अलिकति मार्केट लेभल अलिकति प्राइस बढी थियो। अहिले चाहिँ मार्केट लेभल अलिकति डाउन भएको हुनाले उस्तै कारोबार चाहिँ उस्तै लगभग लगभग हाराहारीमा आउला जस्तो लाग्छ,
वार्षिक 7-8 लाखको कारोबार ड्रागन फ्रुटको हुन्छ।
लगभग हुन्छ मेरो। अब अझै त्यसैमा पनि मैले अझै अरू चाहिँ 100 पोल चाहिँ उता अर्को बारीतिर त रोपेको छु। त्यो चाहिँ अब अहिले रोपेको लगभग लगभग 1-1.5 महिना भयो, त्यो पनि अब अर्को वर्षमा उत्पादन दिन्छ भन्ने आश गरेको छु।
अब ड्रागन फ्रुटकैमा कुरा गरौँ, यो खेती चाहिँ खास कस्तो खेती रहेछ?
यो अब नगदे त नगदे नै भनौँ, यसलाई वार्षिक अब यो चाहिँ अलिकति मौसममा पनि भर एकदम मौसममा डिपेन्ड पर्ने भएको हुनाले अब मान्छेले युट्युबमा त हेर्दाखेरि कसैलाई पानी चाहिँदैन भन्छन्, कसैले के भन्छ, अब त्यो अब सबैको हुन त आफ्नो आफ्नो प्लानिङ आफ्नो आफ्नो आइडिया भएकोले गर्ने हो। अब नयाँ नयाँ आफूले आइडियाहरू क्रिएटिभ गरेर अब यसमा चाहिँ अहिले चाहिँ ठिकै छ हामीलाई। पानीहरू अब रेखदेख त अब मलजल त सबैमा गर्नैपर्छ, स्याहार सुसार नगरिकन कुनै चिज हुँदैन। यसमा चाहिँ गर्छ जुन मान्छेहरूले युट्युबमा देखेअनुसार भनेअनुसार चाहिँ सजिलो चाहिँ छैन यसमा।
अब मलाई एउटा कुरा भनिदिनुहोस्, यदि कोही व्यक्ति चाहिँ ड्रागन फ्रुटको खेती गर्छु भन्यो भनेपछि कतिबाट, कति लगानीबाट र कति बिरुवाबाट गर्नुहोस् राम्रो?
अब लगानी अब यस्तो लगानी अब मैले यति नै लगाएर गर्नुहोस् भनेर पनि म भन्न मिल्दैन, किनकि अब उसको चाहिँ आफ्नो चाहिँ लगानी, उसको चाहिँ प्लानिङ कति छ, मैले कति चाहिँ लगाउने र कति बिरुवा उ गर्ने। अब बिरुवाहरू चाहिँ अब पहिलाभन्दा अहिले चाहिँ अलिक सस्तो पनि छ। अब बिरुवाहरू चाहिँ अहिले अब बिरुवाहरू मेन अरूभन्दा पनि बिरुवा चाहिँ जात चाहिँ अब राम्रो प्रजातिको चाहिँ बिरुवा त्यो मेन चाहिँ त्यो चाहिँ लिन सक्नु पऱ्यो, छुट्याउन सक्नु पऱ्यो, त्यो छुट्याएर लिनु पऱ्यो। त्यसमा चाहिँ अब त्यो अनुसार अरूले देखे अनुसार त्यति सजिलो चाहिँ छैन। यसमा चाहिँ दुःख त धेरै छ। अब यसमा चाहिँ काँडाहरू मेन चाहिँ काँडाको समस्या हुन्छ। अब काँडा पनि भयो, यसमा टाइममा मलजल, त्यसैमा पनि फेरि फलेपछि अरूभन्दा पनि मार्केट मेन विशेष मार्केटलाई ध्यान दिनु पऱ्यो। त्यो दिएपछि चाहिँ सक्सेस हुन्छ। अब कसैले रोप्दैमा मात्रै यो चाहिँ हुन्छ त्यो होला मलाई लाग्दैन, त्यति सजिलो छैन।
किन ड्रागन फ्रुटको मार्केट छैन र?
मार्केट त यस्तो छ, मार्केट छ, अब त्यो आफूले पुऱ्याउनु पऱ्यो, मार्केटसम्म पुऱ्याउनु पऱ्यो। अब अरू मार्केट अरूको उसँग चाहिँ कम्पिटिसन गर्नु पऱ्यो, अब सबै मिलाउनु पऱ्यो, म्यानेजमेन्ट गर्न सक्नु पऱ्यो।
अहिले मार्केटको प्राइस कति छ यसको?
मार्केट प्राइस हामीले चाहिँ होलसेल चाहिँ अब त्यो अब मागको अनुसार हुन्छ। अब कोही हाम्रो ठुलो व्यापारी हुन्छ तिनीहरूलाई त्यही अनुसारको प्राइस हुन्छ, अब मध्यम खालको त्यही अनुसार हुन्छ, अब प्राइस त्यही अनुसार फरक फरक छ। तर अब बजारको अहिले मार्केट बजारको चाहिँ भाउ चाहिँ बेच्ने चाहिँ व्यापारीहरूले चाहिँ लगभग लगभग अब 450, 500, 600सम्म अब आफ्नो ठाउँ अनुसार, अब कोहीले अब अलिक टाढा हुनेले अब त्यही अनुसार अब बजार अब त्यही अनुसार आफ्नो मार्केट अनुसार त्यसरी बेचिरहेछन्। अब हाम्रो यहाँ कोलपुरको चाहिँ मार्केटको प्राइस चाहिँ अहिले लगभग 450को छेउछाउमा होला। काम त अब जहाँ पनि अब त्यहाँ पनि दुःख गर्नै पर्छ, यहाँ पनि दुःखै हो, तर त्यही हो। यहाँ अब आफ्नो ठाउँमा भनेपछि अब त्यही अनुसार अब थाके पनि एकछिन बस्छु भन्न पाइयो। अब उहाँ चाहिँ अब अरूको अर्डरमा चल्नु पऱ्यो, यहाँ चाहिँ अब आफ्नै तरिकाले हिँड्न पाइयो, त्यति फरक हो। अब यहाँ चाहिँ फ्यामिलीहरूसँग बस्न पाइयो, घर परिवारहरूसँग, त्यही हो। अरू त त्यस्तै हो। अब उहाँ विदेशमा जस्तो अब यहाँ पैसा धेरैको चाहिँ खोज्ने कुरो हुँदैन, त्यसरी चाहिँ मिल्दैन। अरू त जस अब सन्तुष्टि मान्छेलाई सन्तुष्टि त कहिले हुँदैन। अब त्यही पनि अब जे जस्तो छ त्यसैमा चाहिँ अलिकति आफूले कम्प्रोमाइज गर्नै पर्छ।
किन आएछु भन्ने त भएन।
त्यस्तो छैन मलाई, मेरो पहिल्यैदेखि अब प्लान त अब नेपालमा गएर केही गरौँ भन्ने त थियो। अब दुई तिनवटा ऊ थियो, अब प्लान गराएको थिएँ गर्ने चाहिँ। अब अहिले चाहिँ कृषिमै छु। अब यसलाई चाहिँ बिस्तारै अब कृषिदेखि लिएर अब फेरि अर्को व्यवसायतिर पनि हात हालौँ भन्ने विचार छ। अब मैले चाहिँ त्यो अब यसको लागि चाहिँ हामीले चाहिँ अब रेस्टुरेन्टको लागि पनि प्लान गराइरहेछौँ।
अर्को भन्नाले
अब त्यसको लागि चाहिँ अब अलि टाइम लाग्ला, लगभग 1-1.5 वर्ष लाग्ला अझै, किनकि अब यहाँ अलिक पहिला म्यानेजमेन्ट अलिकति यहाँको भ्याएपछि अनि त्यतातिर चाहिँ गरौँला। अझै यसलाई चाहिँ सेटल हुन चाहिँ मेरो चाहिँ यो कृषि फर्मलाई चाहिँ सेटल हुन अझै लाग्छ 1-1.5 वर्ष यसमा, किनकि मैले नयाँ बिरुवाहरू पनि थपेको छु अझै 100 पोल ड्रागन। त्यसैले अब तिनीहरूलाई सबै उ गरेपछि राम्रो हुर्काएपछि बल्ल चाहिँ अनि त्यतातिर पनि आफ्नो उत्पादन आफै चाहिँ व्यवसाय आफैले चाहिँ कटाउने, मार्केट आफैले गराउने भन्ने विचारले गरिरहेका छौँ।
यो ड्रागन फ्रुट चाहिँ यो वर्षको पहिलो कति लट
यो हामीले बजारमा चाहिँ 3 लट पठाइसक्यौँ, तर यहाँ फिल्डमा चाहिँ अझै 5 लट छ, किनकि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो पाकेको चाहिँ 3 लट भयो। यसमा चाहिँ अब कोही चाहिँ यो लट चाहिँ अब 15-20 दिनमा निस्किन्छ, यो छैटौँ लट हो। त्यसपछि यो फुल यो लगाइराखेको चाहिँ यो चाहिँ सातौँ लट हो र होइन 3 लट, यो 4 लट, यो 5 लट र यो नयाँ फुल आएको 6 लट भयो, 7 लट। एउटा चाहिँ फुल फुल्नेवाला पनि आएको छ, यो चाहिँ छैटौँ लट हो, त्यो नयाँ फुल निस्क्यो।
कति लटसम्म फल्दो रहेछ यो?
यो लट त अब यस्तो छ, मौसममा पनि डिपेन्ड गर्छ यो चाहिँ लटको अनुसार। अब यसमा यहाँ चाहिँ हामीले चाहिँ अनुभवमा चाहिँ लगभग लगभग 12-13 लटसम्मभन्दा माथि चाहिँ निकालेका छौँ।
अहिलेसम्म चाहिँ तपाईँले चाहिँ यो वर्षको कति जति पठाउनु भयो मार्केटमा?
मार्केटमा लगभग लगभग अझै त्यस्तै ठ्याक्कै हिसाब चाहिँ अझै गरेका छैनौँ, तर हामीले चाहिँ एक लट फल्ने बेलामा चाहिँ लगभग लगभग मेरो चाहिँ एरियामा चाहिँ त अब मैले चाहिँ अहिलेसम्म 3 कुइन्टल, मेरो त सानो एरिया भएको हुनाले 120 पोल भएको हुनाले 3 लट 3 कुइन्टल 3.5 कुइन्टलसम्म निकालिरहेको छु मैले एक लटमा।
एक लटमा?